लाग्यो भए म तिमीलाई पनि यसै गरी बोकेर घुमाउँछु नि। यहाँ बस त छोरी।
हे कस्तो बच्चा कस्तो हुन्छ।
बच्चा जस्तो होइन के, बच्चाको बाउ हो।
टेली चलचित्र सन्ध्या र मेरो कथाको सफलतापछि कलाकार गीता नेपालको निर्देशनमा बन्न लागेको नयाँ टेली चलचित्र मेरी आमाको धमाधम छायाङ्कन सुरु भएको छ।
मेरी छोरी आइपुग्यो, धेरै पढेर आयो।
गएको शिवरात्रिको अवसर पारेर शुभ मुहुर्त गरिएको टेली चलचित्र जया एन्ड नेभी प्रोडक्सनको प्रस्तुतिमा बन्न लागेको हो।
के नि खबर? राम्रो भयो स्कुलमा? भोक लागेको छैन तिमीलाई? बाबालाई माया गर त।
एकजना आमाले आफ्नो सन्तानको लागि गरेको त्याग, तपस्या, प्रेमका साथै त्यसमा आउने उतार चढावलाई नै टेली चलचित्रमा मुख्य विषयवस्तुको रूपमा प्रस्तुत गर्न लागि छ। अहिलेसम्म आएका कथाहरूभन्दा अत्यन्तै फरक कथामा टेली चलचित्र बनाउन लागेको निर्देशक नेपालको भनाइ छ। विगत लामो समयदेखि चलचित्र तथा टेली चलचित्रमा अभिनय गर्दै आएकी कलाकार नेपाल पछिल्लो समय टेली चलचित्र निर्माण र निर्देशनमा व्यस्त छिन्। उनले निर्माण गरेका टेली चलचित्र सन्ध्या र मेरो कथाले दर्शकको उच्च तारिफ पाएको थियो। गीता नेपाल र बाल कलाकार देवांशी केसीको मुख्य भूमिका रहने टेली चलचित्रमा नवीन श्रेष्ठ, सरोज दाहाल, सन्दीप कणेल, प्रभुराम कोइराला, माधवा खनाल, आरती लामा, रेशमा केसी, देवकी पाण्डे, श्रेया दुलाल, प्रसिद्ध नेपाल, शीतल गिरी र विजय खड्का लगायतका कलाकारको अभिनय रहेको छ। टेली चलचित्रको निर्माता जयश्री कार्की र नेवीश्री कार्की हुन्। गीताकै लेखन रहेको टेली चलचित्रमा राहुल राईको छायाङ्कन, राजेन्द्र मानन्धरको सम्पादन र गीताञ्जली योगीको श्रृङ्गार रहेको छ। योभन्दा अगाडिका आफ्ना कामहरूमा जस्तै मेरी आमाले पनि अझै धेरै दर्शकहरूको मन जित्नेमा आफू विश्वस्त रहेको गीताले लुम्बिनी अनलाइन टिभीलाई जानकारी दिइन्। तपाईहरूलाई टेली चलचित्र मेरी आमाको बारेमा बनाइएको यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् हेरौँ टेली चलचित्र मेरी आमाका सुटिङका केही रमाइला दृश्यहरू।
भयो साँच्चै
तिमीहरूले सुटिङ गरे कि नाटक गरे?
खिचिरहनु भएको छ अहिले, खिचिरहनु भएको रहेछ। कहाँ गएको?
मलाई पठाउँछु भन्दै त्यो पनि पठाउँदैन। अनि
के पठाउँछु भनेको?
गीतको खैको के पठायो?
के गीतको?
यो अहिले बजाउनु लागेको गीत
यहाँ म त्यही गीत बजाउनु त आँट्दैछु।
किन पठाइदिनु?
त्यो लगाइदेऊ लगाइदेऊ, किसन सर झ्याल लगाइदिउँ त यो ढोका।
ढोका हो,
किसन सर, तपाईँ त्यसो नगर्नु त गफमा
खोकी लागेको म पानी खाने कि मैले खोकी हाल्छु कि ल।
यिनको गीतै छैन हेर्नुहोस्।
किन हुन किन हुन, यहाँ
गीत छैन कि गीतै छैन।
कहाँ छ खै त, कहाँ गयो त?
कतिवटा गीत बनाइसक्यो हामीले यसमा।
युट्युबमा छ त।
कहिले हालेको?
त्यही युट्युबमै खोजेँ।
छोरीको गीत के त?
ए युट्युब
छोरीको कान्छीको।
ल आयो ल ठ्याक्कै ल ल सुरुमै आँट्दियो।
यो
पैसा आउँछ नि त।
सक्छन् घुमाउने होइन, यसरी चप्पल लाउ गर्नु पर्यो।
सक्छु। बच्चालाई त्यसरी समाउँदैन, त्यो त हिरोइनलाई समाउने, हिरोइनलाई चाहिँ त्यसरी समाउनु। आऊ त यहाँ,
बच्चालाई त अनि यसरी माथि आएर अर्कोपट्टि फर्काउनु अचम्म।
यहाँ आऊ त, आउँछ आऊ त।
हिरोइनलाई चाहिँ यत्रो उचाल्नु
चप्पल नलाउ, चप्पल नलाउ।
यस्तो गर्नु भने यस्तो गर्नु, यस्तो कि यस्तो,
चप्पल नलाउनु छोरी। हो त्यस्तो गर्दा नि हुन्छ।
यो चाहिँ सजिलो होला नि।
चप्पल खोल।
लि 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 लि
चप्पल खोल भने मैले
म तिमीलाई यो ठुलो साउन्ड छ यसमा।
फिटिक्कै नट्यो नि मैले भने।
फेरि चुप्पा खाऊ छोरी, बाबालाई चुप्पा खाऊ। मलाई किन हेरिरा? बाबालाई चुप्पा खाऊ, मलाई नहेर।
त्यहाँ नहेर, त्यहाँ नहेर, अब मलाई
ल एकपल्ट यो फन्न घुमाऊ।
ओहो, मेरो छोरी स्कुलबाट आइपुग्यो। के छ खबर? अनि ठिक छ? राम्रोसँग पढ्यो?
माथि उचाल।
पढ्यो हो? होमवर्क छ कि छैन? छ? भोक लाग्यो?
चुप्पा खाऊ बाबालाई।
अब म खाजा पकाउँदैछु म। ओके। अनि
यस्तो यस्तो मेरो यस्तो
ल ल ल ल
मलाई चित्त नबुझी समाउँदैन।
ट्राइपोड खोल्नु चेयरमा है, म
हो।
झन् त्यो पसिना बिना टाप पारेर झन् फाल्छ कि।
मात्रै हुन्छ त्यही।
कति माया छ है बाबा छोरीको, कति माया छ है बाबा छोरीको। ल कपाल हेर्नु
छोरीको मात्रै होइन, तिम्रो पनि बराबर माया छ। डाल आएको भए भनिदिइहाल्छु।
भनिदेऊ है। अनि आऊ है, आइदेऊ ल आएर उचाल्ने यति गर अनि कम्पोजिट लाग्छ फेरि।
आउँछु भने आएर के गर्नु? ल ढोका त्यस्तै हुन्छ।
हो सिधा मुखमा हेर्नुपर्छ के। ल।
प्रभुराम सरले पनि पहिला यता हेर्नु न, आफ्नो मोबाइलमा नदिनु न। हो, सबैको एकै ठाउँमा लुक्स दिनु त ल।